जय मसीह। आज 6 मे 2025 तदनुसार 23 वैशाख 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनुग्रहबाट बचाइएको। आज हामी परमेश्वरको वचन एफिसी 2:1-10 पाठ गर्नेछौँ, जहाँ लेखकले एफिसी 2:8 र 9 जोड दिनुभएको छ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण हामी पापमा मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। 8 किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 9 कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। 10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म पहिले सोच्थेँ कि परमेश्वरको प्रेम केवल कर्म र असल कामहरू मार्फत मात्र प्राप्त गर्न सकिन्छ। मैले सोच्थेँ म जति धेरै मण्डली जान्छु, सेवकाईहरूमा सहभागी हुन्छु, दयालु र उदार बन्छु, त्यति नै धेरै परमेश्वरको अनुग्रह प्राप्त गर्छु। मैले सोच्थेँ म तब मात्र योग्य हुन्छु जब मैले केही महत्त्वपूर्ण काम गर्छु। हाम्रो आत्मसम्बद्धता प्राय हाम्रो कार्य सम्पादन र अरू मानिसहरूको स्वीकृतिमा निर्भर हुन्छ। यसले हामीलाई उत्कृष्ट कामहरू गर्न प्रेरित गर्न सक्छ। तर जब हाम्रो महत्त्व हाम्रा कार्यहरूमा आधारित हुन्छ र हामी परमेश्वरबाट टाढा गएर आफ्नो मूल्य निर्धारण गर्न खोज्छौँ, तब हामीमा समस्या आउँछ। आजको धर्मशास्त्रको खण्डले हामीलाई सम्झाउँदछ कि हामी अनुग्रहद्वारा विश्वास मार्फत बचाइएका हौँ। यो परमेश्वरको उपहार हो। यो हाम्रो आफ्नो प्रयासद्वारा होइन। हामी सबै समान रूपमा र प्रशस्त रूपमा प्रेम गरिएका छौँ। परमेश्वरले हामीलाई यो अनुग्रहको उपहार येशू मार्फत दिनुभयो। जब हामी परमेश्वरको प्रेममा ध्यान केन्द्रित गर्छौँ, हामी परमेश्वरको महिमाका लागि आनन्दपूर्वक सेवा गर्न अभिप्रेरित हुन्छौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यसैले हामी सेवा गर्छौँ। हाम्रा असल कार्यहरू हाम्रो विश्वासको फल हुन्, यसको स्रोत होइनन्। येशूको बलिदान मार्फत हामी पूर्ण रूपमा प्रेम गरिएका छौँ भनेर विश्वास गर्न सक्छौँ। हामी आशिषित छौँ, हामीले क्षमा पाएका छौँ र हामी योग्य छौँ। आमेन। आजको विचार परमेश्वरको प्रेम सित्तैमा दिइएको उपहार हो। प्रार्थना। प्यारो स्वर्गीय पिता, हाम्रो लागि तपाईँको प्रेम र अनन्त जीवनको उपहारको लागि धन्यवाद। हामीलाई तपाईँको इच्छा देख्नको लागि र तपाईँ जस्तै हुनको लागि सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोएस इमारी क्यू, फिलिपिन्स। आजको प्रार्थनाको विषय परमेश्वरको प्रेमको लागि धन्यवाद दिनको निम्ति।